हामी फर्केर आउनेछौँ 2 वर्षमा।
समयको लागि आज उहाँहरू चाहिँ लाखौँ युवा विदेशिँदैछ। अब यसलाई न्यूनीकरण गर्न अथवा रोकथाम गर्नको लागि के गर्नु पर्ला त, के गर्न सकिन्छ त, होइन? ल शुभयात्रा। यही दिनकै युवाहरू यसरी यार विदेश हिँड्दैछ लागे Nepal। Hello, good morning everyone, welcome back to normal vlog. So everyone, सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला सायद, अनि आफ्नो कार्यव्यस्तमा व्यस्त हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात सँगसँगै म तपाईँहरू समक्ष आइसकेको छु normal vlog. So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला। सो फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड पनि लागिसकेको छ। त्यो राइड चाहिँ कमल पोखरीको छ अनि म चाहिँ पिकअप लोकेसनमा जाँदैछु। सो अब भने हामी लाग्छौँ प्यासेन्जर पिकअप लोकेसन है। हजुरले बुक गर्नुभएको हो इनड्राइभ कमल पोखरी है? ए 167 70 हालिदिनु न,
एकछिन डाटा खोलिदिनुहुन्छ।
मिल्छ।
कति भन्नुभयो?
70। 170को राइड कम्प्लिट भयो। 7 बज्यो ठ्याक्कै है, ठ्याक्कै 7 बज्यो, 1 मिनट कम 7 बज्यो। 6 बजेर 69 मिनट। ढिलो काम निस्क्यो आज। त्यस्तै हुन्छ, विभिन्न हुन्छ नि त कारणहरू। ल आजको फर्स्ट राइडको कमाइ 170। हजुरले बुक गर्नुभएको पठाऊ है। सेकेन्ड राइड, ल चढ्नु त यतै हो। 70 रुपियाँ है। 20 हुन्छ। 70को राइड लिनुपर्छ, के गर्नु? हजुरले बुक गर्नुभएको हो? किरण राईले बुक गर्नुभएको?
हजुर, मेरो यहाँ अलि ढिला भएछ क्या, म 8 बजी
कति धेरै अर्जी हतार गर्नुभयो क्या, ढिलै बुक गर्नुहुन्छ त तपाईँहरू। कि त अगाडि बुक गर्नु,
पुग्नु पर्ने थियो यहाँ, 8 घन्टा भइसक्यो।
कि त अगाडि बुक गर्नुपर्छ नि त। कताबाट जाने हो?
उहाँ टिपे जानु।
त्यस्तो होइन नि म्याडम, अलि अगाडि निस्केर बुक गर्ने हो के।
के मेरो यहाँ काम रहेछ घरबाट त
अब तपाईँ यस्तो हतार गर्नुहुन्छ,
अब म आलिहाल्छु
हतारको कारणले भरे दुर्घटना भयो भने गाह्रो हुन्छ।
है।
होइन, हतार गर्नै हुँदैन कि मान्छेहरूले नि, अब समयमा निस्किने हो क्या काममा।
के गर्नु, यही रोकिदिनु म हिँडेर।
ल यस्तो हतार गरेर त अनि बर्बाद हुन्छ त।
दिमाग खराब भएर थियो मलाई, रुममा रिस नि उठाएर। कति हो रे?
90 रुपियाँ दिनुहुन्छ होला नि, 84 रुपियाँ छ। 5 छ तपाईँसँग? ए 10 10 10 हेर्नु त।
5 छैन। धन्यवाद।
Thank you तपाईँलाई पनि। हजुर हो।
10 रुपियाँ रहेछ।
110 हो।
हजुर हुन्छ, गर्नुभएको हो बानेश्वर होइन त? हुन्छ
भयो।
हुन्छ हस् त। फेरि अर्को लाग्यो टिप, ललितपुरकै लाग्यो, 80 रुपियाँ अहिले पैसा। हजुर लोकेसनमै हुनुहुन्छ? ल तपाईँ हो ललितपुर है, गणेश मन्दिर। बस्नुहोस्, बस्नुभयो।
मलाई के गर्ने? कति भएको?
170 हालिदिनु न, 67 170 भएको। हुन्छ हुन्छ। हजुरले गर्नुभएको होइन? ठमेल होइन त? 74 रुपियाँ। हुन्छ, 109 रुपियाँको राइड थियो भनेपछि 50% डिस्काउन्ट भइगयो नि, 74 मात्रै। सो एभ्री वान, अब रुमतर्फ लागेँ म। टाइम कति भयो भनेपछि 1 बज्यो। आज काम पनि 7 बजे समथिङ निस्केको हो। अब म रुम जाँदैछु। गर्मी धेरै भयो, घामले गर्दा पनि काम गर्न सकिएन एक त, र अर्को कुरा चाहिँ हाम्रो केटाहरू आज साउदीको लागि हाम्रो भान्जाहरू अथवा हाम्रो केटाहरू दुईजना चाहिँ आज साउदीको लागि तयारी भइसकेका होलान्। अब उहाँहरूलाई चाहिँ हामीले पुऱ्याउनु पर्ने हुन्छ। सो त्यही भएर म चाहिँ छिट्टै छुट्टी गरेँ। एकछिन रेस्ट गर्नुपर्छ रुम गएर, अनि बेलुका 4-5 बजेतिर चाहिँ यसो होइन भान्जाहरूलाई एयरपोर्टसम्म छोड्नको लागि पनि विशेष आज हो छुट्टी छिटो। अनि अर्को कुरा घामले गर्दा पनि अलिक नसकिने भयो काम गर्न, धेरै घाम चर्किन थाल्यो कि हिजोबाट चाहिँ। सो अब हामी रुम जान्छौँ है। उफ, ल धेरै पैसा कमाइएन तैपनि हिसाब चाहिँ गर्नु पर्यो। आजको है त कमाइ 1 2 3 4 5 6 7 8 9 10 11 12 50, 1 2 3 4 5 1350, 1 2 3 4 1390 चाहिँ कमाएछ है। सो 1390 कमाएछ। यसमा पेट्रोल 160, 160 पेट्रोल 1390 कमाएछ है। इनड्राइभमा मेरो बोनस शुल्क खान पाएन मैले, सकिनँ, हिजोसम्म डेट थिएछ, पठाउले गर्दा अलिकति गर्न सकिएन र काट कट भयो, त्यही भएर आजदेखि लागु भयो मेरो सर्भिस चार्ज होइन।
अनि सर्भिस चार्ज 44 रुपियाँ छ इनड्राइभमा। इनड्राइभमा सर्भिस चार्ज 44 रुपियाँ छ, पठाउमा त छैन। प्यासेन्जरहरूलाई डिस्काउन्ट दिएरै मेरो पठाउमा चाहिँ यताउति तालमेल भयो भनौँ न, छैन पठाउमा तिर्नुपर्ने रकम छैन। अझै do amount मैले पाउनुपर्ने 36 रुपियाँ छ बरु। भनेपछि सरी 1390 माइनस दुई सरी 160 पेट्रोल माइनस 44 रुपियाँ सर्भिस चार्ज माइनस 110 खाजा, 1075 76 रुपियाँ चाहिँ मैले कमाएँ है साथीहरू। ल यति नै हो भने कमाएछ। अब भ्लग चाहिँ कन्टिन्यू नै हेर्नु होला है त साथीहरू। अब हामी लाग्यौँ विदेश जाने साथीहरूलाई पुऱ्याउन होइन, अनि सो उहाँहरूलाई पुऱ्याउनु पर्ने हुन्छ हामीले विशेष त। लागौँ ल। आज हाम्रो केटाहरू कुन देश जाँदै हुनुहुन्छ? साउदी है। साउदीको लागि तयार भइसक्नु भएको छ उहाँहरू। सो एभ्री वान, उहाँहरूको लागि हामी छोड्नलाई अब जाँदैछौँ। अनि त्यसपछि हाम्रो खाजामा रहेको छ थुक्पा, थुक्पा खाएर फर्किन्छौँ हामी।
सोम दाइ र अमर मामा खासौँ दाइ।
अनि त्यो अब टक्क एयरपोर्ट गइन्छ, एयरपोर्ट गइसकेपछि केटाहरूलाई बिदाई दिएर फर्किहाल्छौँ हामी चाहिँ साथीहरू होइन। सो अब खान्छौँ, त्यसपछि हामी लाग्छौँ है साथीहरू।
चन्द्र मामा
अनि हामी यस्तोले खान्छ आज है। खाइयो। यो मान्छे ओखलढुङ्गे ओनर हो यो होटलको होइन। अब एकछिन पुगेर आउँछौँ। ल
ए यसलाई चिन्छस्? यसलाई चिन्छस्? दिपक हौ, चिन्दैन होला। कमल भनेको पहिला सबनामा कमल काम गर्दाखेरि हाम्रो साथी चिन्छस् चिन्दैन?
दिपकले त चिन्दैन। ल अब हाम्रो भेट अलिक समय लाग्छ, यति नै हो भेट। अब समय लाग्छ भेट्नलाई, काममा भइन्छ।
10-5।
ल अब हामी लाग्यौँ साथीहरू है। खाजा साथीहरूलाई अब लगिँदैछ है त, अन्तर्राष्ट्रिय विमानस्थल लाँदैछौँ। सायद मेरो पनि पालो नआउला भन्न सकिँदैन है साथीहरू, बाध्य भएर हिँड्नुपर्छ है विदेश भनेको।
ठिकै हुन्छ
सो केही छैन,
अब 1300 भनेको
लानुपर्ने हो यो टिकट शुल्क हो कि के हो यो, न के को लागि हो?
5 मिनट फ्री हो, त्यहाँपछि 40 रुपियाँ।
5 मिनट
एयरपोर्टभित्र छिराउनलाई पनि बाइकको शुल्क तिर्नुपर्ने, गाह्रो छ हौ। छ्याट तेरिको यार, बाइक पार्किङ शुल्क पनि लाग्नुपर्ने, त्यो पनि आफैले तिर्नुपर्ने है। ओके सर के हो
इन्टरनेसनल
लाग्दैन, बस्नु भएको होला।
यो? के
यो अगाडि राख्नु त बाइक आइराख्ने कुरा होइन, खालीमा राख्न बाटो भएर यसले झन् उही काम लाग्छ। उ त्यो तल्लोमा जानु।
अझै तल्लोमा हो।
हुन्छ
तपाईँहरू अघि गोलोबाट यता घुम्नु पऱ्यो, यता घुम्नु पऱ्यो।
ए अब एकछिन हाम्रो मामाश्रीहरूसँग चाहिँ बसाइ हुन्छ। अब हामी
साथीहरू हामी राखिसक्यौँ बाइकहरू। अनि हाम्रो भगिन्जी यहाँ हुनुहुन्छ, जानुपर्ने उहाँ नै हो, उहाँलाई छोड्न आएको भान्जा हुनु त। अनि भुवन, उहाँहरूको लागि हामी विशेष आज आएको थोरै समय निकालेर शुभयात्रा हाम्रो केटाहरूलाई होइन। अनि हामी दुईजना राइडरै, फेरि उहाँ पनि पठाऊ म पनि पठाऊ है। सो हेर्नु होला। ल हाम्रो साथीहरूलाई आज धेरै अरू केही दिन नसके पनि खदा लगाइँदैछ। सो खदा होइन।
गर्दै हुनुहुन्छ उहाँहरूलाई
ल भबी यता हेरौँ न भगिन्जी, दुईजनाको यात्रा सफल रहोस्, शुभ रहोस्। आगामी दिनहरूमा यसरी नै खुसी देख्न पाऊँ सधैँभरको लागि। पक्कै पनि जानुभएको चाहिँ होइन होला होइन, केही समयको लागि।
हामी फर्केर आउनेछौँ 2 वर्षमा।
आज उहाँहरू चाहिँ
ल यो चाहिँ यतापट्टि
साउदी प्रस्थान गर्दै हुनुहुन्छ। सो हाम्रो केटाहरू अनि राम्रोसँग यात्रा सफल रहोस् अनि उन्नति प्रगतिको कामना गर्दै शुभ यात्रा। फर्स्टमा त
तपाईँको पालो। ए यता सेतो लगाइदिनु, यता रातो लगाइदिनु है। हाम्रो मामाश्रीहरू हजुर विदाई कार्यक्रम भन्दै हुनुहुन्छ हाम्रो।
सेतो यता हेर्नु त। ल शुभ यात्रा,
प्रतीक्षामा।
जे होस् उन्नति प्रगतिको कामना गर्दै होइन, राम्रो कमाएर आउनु होला, पछि नबिर्सिनु होला हामी दुईजनालाई कुनै समय पक्कै पनि काम लागेको भनेर याद गर्नु होला।
ल है साथीहरू राम्रोसँग जानु होला, राम्रो कमाउनु होला, नबिर्सिनु होला।
अरू केही दिन नसके समय त दिउँ त तपाईँहरूलाई होइन हामीले।
धेरै नि हौ, धेरै धेरै।
ल।
यो उहाँलाई अरू केही यसपालि भएन है, हाम्रो यति नै हो।
नमस्ते।
ल शुभयात्रा तपाईँहरूलाई।
नमस्ते, धन्यवाद धन्यवाद, धेरै धेरै तपाईँको आशीर्वाद लागोस्।
ल ल ए साथीहरू, ल ल ल केटाहरू अब बाई बाई गर्नुपर्ने छ केटाहरूलाई होइन।
अब हामी लाग्नेछौँ।
कोरियन जस्तो देखिन्छ यार। यही दिनकै युवाहरू यसरी यार विदेश हिँड्दैछ। अब के भन्नु यार, म त कसम रुनु मन लाग्छ यार, म त साँच्चीकै रुनु मन लागिरहेको छ यार।
अब के भन्नु,
के गर्नु यार, गाह्रो छ साथीहरूलाई पनि, अब हामीलाई पनि है।
हाम्रो के राजा आउँ भन्ने कि बालेन सर आउँ भन्ने कि अर्को आउँ भन्ने।
नेपालमा गरी खाउँ भन्दाखेरि वातावरणै त्यो छैन, विदेश हिँड्नुपर्ने बाध्य छ। सो अब सधैँ साथीहरूलाई पुऱ्याउन आउँदैछौँ, कुनै दिन हामीलाई पनि पुऱ्याउन आउलान्, सायद आउँदैनन् भन्न सकिँदैन हाम्रो समय यस्तो छ। प्रत्येक दिन साथीहरूको ल मतलब हरेक दिन युवाहरू लाखौँ विदेश हिँड्दैछ। अब यसलाई चाहिँ न्यूनकरण गर्न अथवा रोकथाम गर्नको लागि के गर्नु पर्ला? त्यो तारो लागे नेपाल छोडेर, दुवैजना साथीहरू नेपाल छोडेर लागे है त, त्यही हो। ल जाँदैछन्, राम्रोसँग जानु, शुभयात्रा होइन, त्यही हो। भवेनजी शुभयात्रा, राम्रोसँग जानु। अब तपाईँहरूको टिकट ट्याक्कै आइसकेछ, शुभयात्रा है।
भाइहरू
ल राम्रोसँग जानु, अनि पिर नमान्नु होइन। ल
अबको 2 वर्षपछि भेटौँला।
ल ल भवेनजी, ल शुभयात्रा है त, राम्रोसँग जानु है त। हामीले गर्न सक्ने काम यति नै हो, सहयोगहरू केही गर्न सक्दैनौँ है। ल ल बाई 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 बाई। ल जानु लाग्यो केटाहरू, बाई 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 गर्नु त, बाई बाई। ल लाग्यो हाम्रो केटाहरू। ल ल केटाहरूलाई हामीले बिदाई गरिसक्यौँ। सो अब यत्रो भिडमा होइन मैले बोलेको आवाज सायदै नसुनिएला, तर पनि ध्यान दिएर सुन्नु होला, ध्यान दिएर सुन्नु होला मेरो शब्दहरू होइन, कतिको जायज छ त। लाखौँ युवा विदेश हिँड्दैछ, अब यसलाई न्यूनकरण गर्न अथवा रोकथाम गर्नको लागि के गर्नु पर्ला त, के गर्न सकिन्छ त होइन? अर्थात् मेरो भनाइको मतलब विदेशिनु नै मात्र विकल्प त होइन होला नि त होइन, यो बाध्य भएर पनि कति जाँदैछन् होइन। सो हाम्रो केटाहरू अघि नै मैले भनेको खदा खोल्नु भनेर खदा खोल्नुपर्छ। सो एभ्री वान, ल अब हामी पनि लाग्छौँ उसोसँग है। ल लाग्यौँ है, लाग्यौँ लाग्यौँ, दुनियाँ छ मान्छे। साथीहरू केटाहरूलाई बिदाई गरिसक्यौँ है। आजको भ्लग एकै साथमा आएको छ, मैले थोरै पठाउ भ्लग पनि गरेँ अनि बाँकी उपरान्त मैले थोरै समय म्यानेज गरेर केटाहरूलाई समय पनि दिएँ बिदाई गर्नको लागि होइन। सो एभ्री वान, अब यहाँ हामीले पार्किङ शुल्क पनि तिर्नुपर्ने हुन्छ। सो कति हो सर? सिट एक घन्टा चाहिँ भएको छैन, 40 हो।
40 80 रुपियाँ
कत्रो शुल्क यार, आम्मामामा
मिलाइदेऊ न भाइ,
60 रुपियाँ दिनु क्या, के को
मिल्दैन, 60 रुपियाँ हुँदैन, एक घन्टा भएकै छैन। मिनिमम नै 40 हो कि त्यो न्यूनतम।
आम्मामा यार, कस्तो अचम्म, के को यो शुल्क यार, यत्रो धेरै लाग्दैछ को, छक्क पर्ने यार। पार्किङ शुल्क 40 रुपियाँ यार, समथिङ एक घन्टा पनि भएको छैन है हामी आएको यार, कस्तो लोदर यार। सो एभ्री वान, अब छुटौँ है त, भोलिको भ्लगमा हामी पक्कै पनि भेट्ने नै छौँ। सो एभ्री वान, त्यही नै हो। हस् त, सम्पूर्णमा छुट्न चाहन्छु है त ल।